राइट गाइज, अहिले चाहिँ घरको छेउमा हेर्न सक्नुहुन्छ। अब चाहिँ खतरा परिदियो अनि गाह्रो छ है। अहिले चाहिँ बबाल अब घरको छेउमा आएको झन् खतरा परिदियो। तपाईँहरू घरमा मिठो तातो आमाले पकाएको चियामा भात खाएर बस्नुभयो होला। ल हेर्नु, हामी यस्तो हिउँमा tongue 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 घर जानु परेको छ। अब चाहिँ ठुलो पर्छ जस्तो लुगाभरि भयो। बवाल भयो आज काममा। आज काम पनि छिटो छुट्टी भयो, झन् देख्न पायो भनौँ, नभए त काम गरे गरे हुन्थ्यो। यस्तो पातलो परिरहेको छ पर्न चाहिँ। सो
हेलो, नमस्ते everyone, welcome back again. So next day next vlog. आम्बो आज बबाल हिउँ परिरहेको छ फेरि है। अहिले तपाईँहरू देख्नु भएको छैन होला, मेरो सर सानो सानो हिउँ परिरहेको छ, छिट्टा छिट्टा लागिरहेको होला। सो अब हिउँ पऱ्यो नि काममा चाहिँ जानुपर्ने हुन्छ। सो त्यही नै हो गाइज, ल हेर्न सक्नुहुन्छ बबाल। अब यो वर्षको लास्ट हिउँ हो यो चाहिँ। सो हिउँ परिसकेको छ। सो अब हिउँ पऱ्यो नि काममा चाहिँ जानुपर्ने हुन्छ। सो बिस्तारै भर्खर भर्खर पर्न थालेको हो अनि अब केही छैन, के गर्नु त, हिउँ खेल्दै भयो नि काममा जानुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ माथि माथि आइरहेको छ मेरो है। सो भुस्ना जस्तो टाइपको परिरहेको, पर्नु चाहिँ ठुलै पर्छ होला यो। अनि अहिले चाहिँ पर्दैन, अब बिस्तारै पर्दै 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 आउँछ। आज चाहिँ पुरै फुल डे हिउँ छ है। सो फुल डे हिउँ भए पनि अब काममा त जानु पऱ्यो, हेर्न सक्नुहुन्छ। सो त्यही नै हो, आज फेरि शनिबार छुट्टी, भोलि पनि छुट्टी छ स्कुल। सो स्कुल छुट्टी भयो भने अब बबाल आज चाहिँ हिउँ खेल्दै खेल्दै जानुपर्छ जस काममा। अब भरे फेरि अब खवारीमा पनि जानुपर्ने छ। खवारी भनेको चेन्जमा होइन, चेन्ज गरेर अर्को ठाउँ पनि जानुपर्ने छ। सो हिउँ चाहिँ परिरहेको छ है। सो केही छैन, हिउँ पऱ्यो नि अब जानुपर्छ। सो त्यही नै हो, तपाईँहरूलाई अब हिउँ पर्दै गरिरहेको देखाउँदै जान्छु म। सो हेर्दै गर्नु होला। सो यो वर्षको अब यो हप्ताभरि चिसो छ, त्यसपछि चाहिँ लगभग गर्मी गर्मी आउँछ होला होइन। अनि सो त्यही नै हो, अब जाउँ कामतिर। मस्त परिरहेछ। सो देख्न सक्नुहुन्छ, परिरहेको देखिरहनु भयो होला होइन। अरूले चाहिँ छाता बोकेको छ, मैले चाहिँ छाता बोक्नु झ्याउ लाग्यो अहिले भरे कहाँ छुट्छ क्या। अनि पानी बोकेको छु। सो हिजोदेखि अब जिम पनि हान्न थालिरहेको छ, जिउ पनि हल्का दुखिरहेको छ, प्रोटिन हानिरहेको छ है। अब पानी धेरै खानुपर्ने हुन्छ, तातो पानीहरू मस्तले चप्प चप्प पानी त खानु पऱ्यो नि। सो देख्न सक्नुहुन्छ हिउँ परिरहेको छ है। सो त्यही नै हो ल गाइज, अब म जाँदैछु। सो एकछिनमा भेट्नुपर्छ हामी। सो हिउँ चाहिँ पानी जस्तो परिरहेछ है। सो देख्न सक्नुहुन्छ, देख्नु भएको छ कि भएको छैन है। सो पानी जस्तो टाइपमा सर हल्का हल्का फुर्र परिरहेको क्या, त्यस्तो ठुलो त होइन, पर्दैछ। अब कत्रो पर्छ चाहिँ थाहा छैन। सो पर्न चाहिँ परिरहेछ, अँध्यारो अँध्यारो, मतलब अब चिसो चाहिँ बबालै चिसो छ भनौँ न, जे होस् चिसो छ अनि परिरहेछ, मान्छेहरू छाता बोकिरहेछ, हेर्न सक्नुहुन्छ। त्यही नै हो ल, अब कामतिर जानुपर्छ, के गर्नु चिसो भए पनि। त्यही नै हो, आज यस्तै यस्तै अब हिउँ भ्लग आउँछ अब यो वर्षको फर्स्ट टाइम। सो ल गाइज,
कामको छेउमा आइपुगेको छु। सो गाइज, अनि अब यता त हिउँै छैन रहेछ, यता त हिउँ सुकिसकेको छ, के भएको हो, यता चाहिँ छैन है। सो अब कामतिर जाउँ, अब भरेसम्म हेरौँ के कस्तो हुन्छ। हिउँ भरेसम्म त पर्छ जस्तो लाग्छ, ठुलै पर्छ होला आज, किनभने दिनभरि हिउँ पर्छ भनेर भनिरहेको छ नि त। अहिले चाहिँ त्यति धेरै हावा लागेर चाहिँ यहाँ मास्क के अरे मास्क बनाएको छु, माइक लगाएन। सो त्यही भएर यतिकै बोलेको। त्यही नै होला, अब चाहिँ काममा जानुपर्ने हुन्छ। सो हामी अब एकैचोटि भरे यहाँबाट निस्किने बेलामा भेटौँ। सो आज यता अब चेन्ज गरेर सिनोको जानुपर्ने छ। सो त्यतातिर अब के हुन्छ, भरे बेलुकासम्म पर्छ कि पर्दैन भन्ने कुरा हो। सो परेछ भने त भरे रमाइलो हुन्छ, खेल्दै खेल्दै जानुपर्छ। के गर्नु अब हिउँ पऱ्यो नि, अब खेल्नलाई काम गर्नै पऱ्यो, काम नगरिकन खानु मिल्दैन होइन, बस्न गाह्रो छ जापानमा। सो काम गर्नै पऱ्यो, हिउँ परेको दिनमा बिदा लिएर बस्नु मिलेन। त्यही नै हो, अब यहाँबाट म काममा जाँदैछु। सो हामी भेट्नुपर्छ अब एकैचोटि भरे है त। अब काममा छिरौँ अनि त्यसपछि भरे भेट्नुपर्छ ल। हिउँ पर्छ जस्तो लागेको थियो यहाँसम्म आउँदा चाहिँ, यहाँ पनि आउँदाखेरि हिउँ परेको छैन रहेछ क्या। सो हिउँ चाहिँ परेन, जाडो चाहिँ बब्बाल जाडो छ, माइनस कति कतिमा छ। पर्छ आज दिनभरि, तर पर्न चाहिँ फुसफुस परिरहेको क्या, नदेख्ने चुस्स चुस्स परेको त्यो जिस्काएको जस्तो, त्यसरी चाहिँ परिरहेको छ जस भनौँ न। त्यही नै होला, अब ब्रेकमा भेट्नुपर्छ हामी क्युकेमा भरे, अनि त्यसपछि कुरा गर्नुपर्छ हजुरहरूसँग। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिइराख्नु होला। सो बबाल बबाल कन्टेन्ट डेली आउँछ, डेली लाइफस्टाइल, जापानको लाइफस्टाइल कस्तो हुन्छ, स्टुडेन्ट लाइफस्टाइल होइन, त्यो देखाउँदैछु। सो मिहिनेत गरिरहेको छु भनौँ न, यस्तो बिजी लाइफमा पनि डेली भिडियो अपलोड गरिरहेको छु मैले। सकभर 11 बजी भनेको कोही बेला वाइफाई स्लो भएर चाहिँ नि 11, 11:30तिर आउँछ, त्यस्तोमा चाहिँ माइन्ड नगर्नु होला। सो त्यसपछि फेरि वाइफ के अरे युट्युबले पनि मलाई घरिघरि ल्याङ हान्छ क्या, ढिला भिडियो हाल्यो भने त्यस्तै हुन्छ, टाइममा हालिरहेको किन ढिला हाल्छस् भनेर होइन। त्यस्तै नै होला गाइज, अब काममा जान्छु। सो हजुरहरूलाई म भरे भेट्छु एकैचोटि। राइट गाइज, अहिले चाहिँ त्यहाँको काम सकेर म अर्को ठाउँमा जाँदैछु। चिसो छ लास्टै, मान्छे मात्रै धेरै हो यहाँनिर। आज हिउँ पर्ला भनेको हिउँ पर्ला जस्तो छैन।
मान्छे मात्रै बबाल धेरै छ है। मान्छे चाहिँ हेर्न सक्नुहुन्छ, मान्छे मात्रै यति धेरै आएको, हिउँ चाहिँ परेको छैन, मान्छे चाहिँ बब्बाल। सो बब्बाल चिसो चिसो चाहिँ पुरा मान्छे धेरै छ। सो त्यही नै हो ल। यस्तो जाडोमा कुदिया छ माइनसमा, मान्छे पुगेन भनेर खवारीमा गएको छु। यस्तो चिसो बाफ बुङ बुङ बाफ उठिरहेछ, रातभरि हिउँ पर्छ भनिरहेछ, तर आज अब अहिले चाहिँ रोकिरहेछ। सो अब अलि पछि पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, थाहा छैन तर त्यो चाहिँ होइन, पर्छ पर्छ जस्तो चाहिँ लागिरहेको, किनभने अघि दिउँसोसम्म चाहिँ परिरहेको थियो सानो, अहिले चाहिँ रोक्यो। अहिले चाहिँ म यता अर्को ठाउँमा मान्छे चाहिएर खवारीमा छु। त्यही हो ल। 5 बजेको काममा भनेर सुतेछ बाबै, म त पुग्न लागेँ। अब जस ढिला भयो भने केही हुँदैन, ढिला त हुन्न, त्यही 1-2 मिनट। सो त्यही नै हो, भरे निस्केर भेट्छु हजुरहरूलाई एकैचोटि म। अब आज त काम दौडे दौडै छु। So all right guys, so काम पनि सकिसकेको छ, हेर्न सक्नुहुन्छ। फेरि परिरहेछ हिउँ चाहिँ अलिअलि टाउकोतिर देखिरह होला। सो बबाल परिरहेछ। अहिले चाहिँ यता चाहिँ खतरा परिरहेछ। अब आजबाट रातभरि परेर भोलिसम्म पर्छ भनिरहेछ होइन। सो हेरौँ के कस्तो हुन्छ। जस बवाल भयो आज काममा, आज काम पनि छिटो छुट्टी भयो, झन् देख्न पायो भनौँ, नभए त काम गरे गरे हुन्थ्यो। यस्तो पातलो परिरहेछ पर्न चाहिँ। सो पातलो परिरहेछ, उज्यालोमा आएको। सो एकदम पातलो छ हिउँ चाहिँ, त्यस्तो धेरै बाक्लो त छैन, पातलो क्या त्यो। अब हुन्छ नि आएको हो भन्दा आएको हो भनेर रातभरि पर्छ भने चाहिँ, तर पर्न चाहिँ पर्छ होला है, देखिरह होला बत्तीतिर पछाडितिर नि। सो बब्बाल भइरहेछ। त्यही नै हो, अब घर सर जानुपर्छ यहाँबाट, अनि अब खानासाना खाने, अब बस्नुपर्छ। भोलि नि पर्छ भनेको छ, भोलिको 10 बजीसम्म हेरौँ के कति हुन्छ। भोलि चाहिँ आजको जस्तै पर्छ कि कति पर्छ भन्ने कुरा चाहिँ थाहा छैन, भोलि नै थाहा हुन्छ। सो अहिले पर्दैछ। अब चिया पसल खुला छ, चिया खाएर जानुपर्छ, एक कप एक एक कप चट्ट, एक कप मात्रै भनौँ न, को छ र एक एक कप भन्नलाई। त्यही नै हो ल। अब एकछिनमा भेट्छु तपाईँहरूलाई म। अहिले कता कता परिरहेछ, हाततिर पनि छ, टाउकोतिर पनि छ। सो हाम्रो घरतिर चाहिँ अलिक ठुलो पर्न सक्छ, त्यहाँतिर गएर भेट्नुपर्छ तपाईँहरूलाई ल त। हिउँ खेल्दै खेल्दै जानुपर्छ अब। राइट गाइस, त्यस्तो धेरै त होइन, हल्का हल्का परिरहेछ। सो देख्न सक्नुहुन्छ लाइट परिरहेको, पुरै लाइट, यस्तो लाइट छ, यस्तो हल्का परिरहेछ। पर्न चाहिँ ठुलो परे जस्तो देखेको छ, तर सानो पानी परेछ त्यस्तै नै हो, त्यस्तो ठुलो त होइन, सानो परिरहेछ। राइट गाइस, अहिले चाहिँ घरको छेउमा हेर्न सक्नुहुन्छ। अब चाहिँ खतरा परिदियो अनि गाह्रो छ है। अहिले चाहिँ बबाल, अब घरको छेउमा आएको झन् खतरा परिदियो। तपाईँहरू घरमा मिठो तातो आमाले पकाएको चियामा भात खाएर बस्नुभयो होला। ल हेर्नु, हामी यस्तो हिउँमा गन टङ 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 tongue घर जानु परेको छ। अब चाहिँ ठुलो पर्छ जस्तो लुगाभरि भयो। सो त्यही नै हो। सो बबाल परिरहेको छ, बबाल पर्छ आज राति भने मैले अघि पनि भनेँ होला तपाईँलाई, भोलि बिहानको 10-11 बजीसम्म पर्छ। सो त्यही हो। सो अब चाहिँ ठुलो ठुलो पर्दैछ बिस्तारै, एकदम जम्मा हुन्छ भोलि बिहानसम्ममा चाहिँ बबालै जम्मा हुन्छ जस्तो छ। यो चाहिँ अहिले चाहिँ खतरै पऱ्यो, लुगै सेतै भइसक्यो। वाह या भाइ। सो त्यही नै हो, गाह्रो छ यस्तो चिसोमा नि काममा जानुपर्छ हामी त, गाह्रो छ गाइस, गाह्रो छ। त्यही हो, अब यहाँबाट दुध सुध लानुपर्ने छ मेरो चाहिँ। सो दुध सुध लगाऊँ अनि त्यसपछि जानुपर्छ। माइक चाहिँ लाउनु पर्दैन रहेछ, जस उयो के अरे हावा लागेको छैन, हिउँ मात्र सरर परिरहेछ क्या, हेर्नु न है टाउकोमै। हामी अरूलाई चाहिँ दिदीहरूलाई देखायो भने चाहिँ मजा आयो भन्नुहुन्छ, हामी त अब जहिले हिँड्दा नि देखिरहेको, कुद्दा नि देखिरहेको, अनि वाक्क लागेर के जा अब जस्तो लाग्छ हामीलाई चाहिँ। अब पहिला सुरुमा चाहिँ आउँदा चाहिँ वाउ जस्तो लाग्थ्यो। मैले पनि खासै यस्तो अब जापानमा यस्तो राम्रो हिउँ परेको त होइन, मतलब भनौँ न कालिम्चोक जाँदा पनि यस्तो अब ठ्याक्कै आफ्नै उयसमा परेन नि त। सो त्यो भएको कारणले चाहिँ अनि यहाँ चाहिँ सुरुको वर्ष चाहिँ खुसी लागेको थियो, अनि अब त वर्षैपछि प्रायः पर्छ क्या यहाँ हिउँ टोकियोमा भए पनि। सो त्यो भएको कारणले चाहिँ खासै मजा लाग्दैन क्या। सो त्यही नै हो, अब दुध सुध लगौँ अनि त्यसपछि घर जानुपर्ने छ। अनि आज अलिअलि यसो यताउति गर्नुपर्ने छ, हेरौँ के के हुन्छ। रुममा जाउँ, तपाईँहरूलाई देखाइहाल्छु है त। ल अहिले रुममा जाँदा त ठुलो पऱ्यो भने म बाहिर निस्केर खेल्छु, अनि त्यसपछि झन् मजा गर्नुपर्छ, झन् रमाइलो हुन्छ गाइस है। सो हेर्दै गर्नु होला ल। गाइस सामान पनि किनेँ 24बाट भर्खर कटेँ, हेर्न सक्नुहुन्छ लास्टै चिज छ आम्मा राइट। चुरोटै खा जस्तो देख्दो रहेछ यार।
त्यस्तो गर्दैन, मजा आउँछ चाहिँ यस। सो त्यही हो, आजको खासै त्यस्तो खासै राम्रो भ्लग गर्नै पाइएन, काम भएर होला। यता गयो अर्को फेरि यता खवारी पुगेन अरे भनेर यता काममा आइयो है, मान्छे पुगेन भनेर के गर्नु त अब, मान्छे नपुग्यो भनेपछि गरिदिनु पऱ्यो। फेरि मलाई एकदम धेरै हेल्प गरेछ त्यहाँबाट। अनि आज यहीँ परेको भएर होला अलिकति मान्छे प्याक प्याकै थियो, तर 10 बजीभित्र पनि सक्यो काम भनौँ न। त्यही नै हो, अब रुममा जाँदैछु अनि रुममा जाउँ, त्यसपछि अब खानासाना के के हुन्छ खानासाना खाउँ, एकछिन अब एक्सर्साइज हान्नु पर्ला। अनि अब होइन अहिले राति अलिक धेरै पऱ्यो भने चाहिँ तपाईँहरूलाई म देखाउँछु। सो के हुन्छ रुममा जाउँ अनि भेटौँला है त।
सो अलराइट गाइज, म चाहिँ अब ओछ्यानमा आइसकेँ, अब बाहिर निस्किन सकिँदैन। सो अब चाहिँ सुत्नुपर्ने हुन्छ। सो अब चाहिँ बेडमा आएँ म, फेरि यत्तिकै सुत्यो भने फेरि भिडियो बनाउनु बिर्सिन्छ, फेरि भोलि बिहान बिजोग हुन्छ। सो त्यो भएको कारणले चाहिँ अब सुत्नलाई लागेको। अब एकछिन सुतेरै भ्लग बनाउन कहिलेकाहीँ होइन, थाकियो बब्बाल, कामको काम कामको काम कामको काम। सो भातसात खाएँ अनि अब चाहिँ टक्क ढल्केर भोलितिर भिडियो एडिट गर्नुपर्ने हुन्छ। अनि फेरि भोलि अब फेरि भोलि नै काम छ नि त। सो भोलि अब कन्टेन्ट एउटा छुट्टै राख्नुपर्ने हुन्छ। हिउँ परेछ, भोलिसम्म अब हिउँ जम्छ कि जम्दैन भन्ने कुरा हो। सो त्यही नै हो। सो आजलाई चाहिँ यति नै गरौँ। सो भेट्नेछौँ हामी नेक्स्ट डे, नयाँ दिन नयाँ सुरुवात नयाँ भिडियोमा। सो आजलाई चाहिँ good night guys, love you all. त्यही नै हो, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु होला। सो एउटा लाइक अनि मिठो एउटा कमेन्ट छोडिदिनु होला। सो नयाँ हुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जानु होला भन्दै सो आजलाई चाहिँ bye bye guys, see you.